र यो अर्ग्यानिक ग्रिन टी जबको कुरा आयो यहाँनिर म अलिकता यहाँलाई यो सो गरेँ। अहिले हामीले लिएर आएको चिया, यसमा म अलिकता घुस्नेवाला छु आज। जस्तो अघि हामीले दुध चियाको पनि कुरा गऱ्यौँ र आजको डेटमा जानेर नजानेर यो चिया हामीले आजको डेटमा आफन्त छरछिमेकी नातागोता आफ्नै परिवारमा पनि पाहुनालाई पनि आज हामी अमृत पिलाए झैँ मान्छौँ, तर विष पिलाएको रहेछौँ, विष पिलाइरहेको रहेछौँ। कसरी त भन्दाखेरि जुन हामी दुध चिया बनाउँछौँ यसको प्रणाली कस्तो छ, पद्धति कस्तो छ त भन्दा हामी पानी मिलाउँछौँ, त्यसमा दुध मिलाउँछौँ, चिनी मिलाउँछौँ, चियापत्ती मिलाउँछौँ, मरमसला मिलाउँछौँ। यसरी मिलाएर जुन उमाल्छौँ नि हजुरको, उमाल्दाखेरि तपाईँको चाहिँ त्यहाँ के हुँदो रहेछ, त्यसको रासायनिक प्रतिक्रिया भयो जसबाट निकोटिन र क्याफिन नामक विष बन्दो रहेछ। निकोटिन र क्याफिन नामक विष बन्दो रहेछ। एकचोटि त्यो दुध चिया हजुरले सेतो कपडामा एक थोपो चुहाउनु होला अनि त्यसको दागी हेर्नुहोला र त्यसलाई धुने प्रयास गर्नुहोला, बरु कपडा फाट्नेवाला छ, त्यो दागी फाट्नेवाला छैन, दागी जानेवाला छैन। तपाईँको कपडामा लागेको त्यो दाग त जाँदैन भने के त्यो जिब्रोमा लागेको दाग जाला, आन्द्रामा लागेको दाग जाला, कलेजो फोक्सो र किडनीमा लागेको दाग जाला त जाँदैन।
कहाँ जाने?
जसको कारणले गर्दा ग्यास्ट्राइटिस पहिला हुने भयो हामीलाई ग्यास्ट्रिक। अनि हामी कहिले काहीँ गर्व गर्छौँ क्या म्याडम, गर्व गर्छौँ कि ग्यास्ट्रिक त नेपालीहरूको पहिचान हो, होइन? ग्यास्ट्रिक नभएको त को होइन, नेपाली नै होइन। ग्यास्ट्रिक नभएको त हामी होइन नेपाली नै होइन भनेर गर्व गर्छौँ। यो दुध चियाको कारणले गर्दा यस्तो हुँदो रहेछ र दुध चियाकै कारणले गर्दा 200 प्लस रोगहरू आउँछ भनेर तथ्याङ्क आज पुष्टि भइसकेको छ। हामीले मानौँ नमानौँ कारण त्यो। र फेरि पनि ग्यास्ट्रिक छ, अब चिया खान होइन हामीलाई छोड्नै मन लाउँदैन, छोड्नै मन लाउँदैन। यो कारणले गर्दाखेरि आजको डेटमा जुन हरियो चिया आएको छ यो स्वस्थ पनि छ र सस्तो पनि छ। करिब करिब हजुरको यसको प्राइस छ 980 रुपियाँ, चान्चुन 900मा हजुरले पाउनुहुन्छ। हाम्रो कम्पनीले कसैलाई पनि पुरा मूल्य होइन, होलसेलमा दिने यसको प्रणाली छ। जब हजुरले हामीलाई एउटा नागरिकताको फोटोकपी र एउटा फोटो दिनुहुन्छ, हामी हजुरलाई निःशुल्क यसमा अनलाइन गरिदिन्छौँ, निःशुल्क आइडी बनाइदिन्छौँ र नजिकको बिक्री कक्षबाट हजुरले यो होलसेल मूल्यमा पाउनुहुन्छ। 980 मात्रै पर्छ र 980 रुपियाँमा किन्दा पनि यो सस्तो पनि छ र स्वस्थ पनि छ। सस्तो कसरी छ? नेपालमा यो हरियो चियाको मूल्य 1000 रुपियाँमा 1 केजी पनि पाइँदो रहेछ। 1 केजीको 1 लाख रुपियाँ पर्ने चिया पनि छ।
एक केजी।
1 केजीको 1 लाख पर्ने चिया पनि छ। जसरी 40 लाख रुपियाँ पर्ने यार्सागुम्बा नेपालमा पाइन्छ नि हजुर, होइन? त्यसै गरेर 1 लाख रुपियाँ पर्ने चिया पनि छ। अब कुन क्वालिटीको चिया पिउने हजुर? हरियो चिया मात्रै पिउने कि अर्ग्यानिक हरियो चिया पिउने कि अर्ग्यानिक सर्टिफाइड हरियो चिया पिउने? यो चाहिँ अर्ग्यानिक सर्टिफाइड हरियो चिया हो। करिब करिब 1 लाख होइन 72,000 चान्चुन प्रति केजीवालाको यो क्वालिटीको यो चिया छ, जसले 200 भन्दा बेसी प्रकारका रोगहरूलाई निवारण गर्नको लागि मद्दत गर्छ भन्ने कुरा हामीले होइन, युनिभर्सिटी अफ म्यारील्यान्डले रिसर्च गरेर रिसर्च पेपर हजुरले गुगल र युट्युबमा हेर्न सक्नुहुन्छ। त्यो लेभलको क्वालिटीको चिया हो, जसको कारणले गर्दा अहिले हामी खुलेर आँखामा आँखा जुधाएर कन्फिडेन्सली सेयरिङ गरिरहेछौँ। म आफै पनि आज 16 वर्ष भयो यो चिया पिउने र पिलाउने काममा अनवरत रूपमा लागिरहेको छु। मेरो प्यासन पनि यही र प्रोफेसन पनि मैले यसलाई बनाएँ, किन जब मैले यसको के बुझेँ, महत्त्व बुझेँ, भ्यालु बुझेँ। त्यो कारणले गर्दा अब हजुरले 900 रुपियाँमा किन्नुभयो भने पनि करिब करिब यसलाई चिया बनाउनु भयो भने 2 रुपियाँ, 2.5 रुपियाँदेखि 3 रुपियाँ प्रति कप मात्रै पर्छ, त्योभन्दा महँगो पर्दैन, किनभने यो एक प्याकेटले मिनिमम 300 कप चिया बन्छ। अब मलाई भन्नुहोस् त दिज्यू, घरमा दुध चिया नै बनाउने हो भने पनि तपाईँको 8-10 रुपियाँ कस्टिङ पर्दैन त प्रति कपको? 10 रुपियाँ मिनिमम प्रति कप घरैमा बनाए पनि त्यसको कस्टिङ आउँछ। दुध हाल्नु पऱ्यो, चिनी हाल्नु पऱ्यो, चियापत्ती होइन, सारा कुरा मिलाउँदा 10 रुपियाँ कस्टिङ पनि पर्छ। अब 10 रुपियाँ कस्टिङ पर्ने चिया खाएर 200वटा रोगलाई welcome गर्ने कि 3 रुपियाँ कप चिया खाएर हजुरको चाहिँ रोगलाई भगाउने डिसिजन मैले हजुरकै हातमा छोड्दै यति धेरै राम्रो यो चिया छ।
र यसले मुटुलाई बलियो बनाउने, रोग प्रतिरोधात्मक क्षमताको विकास गर्ने, रगत शुद्धिकरण गर्नुका साथै रक्त सञ्चारमा प्रभावकारी भूमिका खेल्ने, प्रारम्भिक अवस्थाको क्यान्सर रोगसम्मलाई पनि नियन्त्रण गर्नुका साथै क्यान्सरका कोषहरूको वृद्धि दरलाई कम गर्ने, कब्जियत, मधुमेह, ग्यास्ट्रिक, अल्सर, उच्च रक्तचाप, दम, बात, युरिक एसिड र विभिन्न प्रकारका मुटु रोगहरू, दाँत तथा मुखका समस्या र अरुचिको समस्याको लागि पनि अमृत समान भन्यो। त्यसो हो भने कसरी यो अमृत समान हो त भन्दाखेरि नम्बर फर्स्टमा अघि हामीले आयुर्वेद चाहिँ सिद्धान्तमा पढेको तिनवटा कुरा थियो, सफाई, सन्तुलन र सक्रियता, होइन त? नम्बर फर्स्टमा यो चियामा पाइने तितो र टर्रो पदार्थ, तितो र टर्रो पदार्थले हाम्रो पाचन प्रणालीलाई सफा गर्ने र यसलाई सक्रिय बनाउने काम गर्छ, जसको कारणले गर्दा ग्यास्ट्रिक पनि भएन, हामीलाई कब्जियत पनि भएन। नम्बर फर्स्ट। अब तितो र टर्रो पदार्थ भनेको हाम्रो स्वास्थ्यको लागि नभई नहुने कुरा हो, यो हामीले भुलिसक्यौँ। अस्ति मेरो गुरुले मलाई एउटा कुरा सम्झाउनु भयो, हामीले डिग्री पिएचडी चाहिँ गऱ्यौँ, 12 खरी चाहिँ बिर्स्यौँ, कदेखि ज्ञा चाहिँ बिर्स्यौँ। पिएचडी गर्दै गरेको एउटा मान्छेलाई कदेखि ज्ञासम्म लेख्न भन्दा चाहिँ उसलाई कन्फ्युजन हुन्छ, होइन? उसले बिर्सिसक्यो भन्न। हामीले ठुला ठुला कुरा चाहिँ याद गऱ्यौँ, साना साना तर महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले भुलिहाल्यौँ। हाम्रो स्वस्थ रहनको लागि आयुर्वेदले के भन्छ त भन्दा पञ्चतत्त्वको प्रयोग गर्नुपर्छ भन्छ नि, होइन? अमिलो, पिरो, नुनिलो, तितो र टर्रोको कम्बिनेसन मिलाएर खानेकुरा खानुपर्छ भन्छ नि, होइन त? हो। त्यसो हो भने आज हामीले खाने भान्सामा यो पञ्चतत्त्व छ त भन्ने कुरा रह्यो। अमिलो, पिरो, नुनिलो जे खान्छौँ, तितो र टर्रो त खान्नौँ, खाए पनि करेला फ्राई गरेर खान्छौँ, होइन, भुटेर खान्छौँ, जसको कारणले गर्दा यो तितो र टर्रोको परिपूर्ति भएन र यो ग्रिन टीमा भएको तितो र टर्रोकोले के गर्यो, त्यो कुराहरूलाई परिपूर्ति गरिदियो, ग्यास्ट्रिक पनि भएन र तपाईँको कब्जियत पनि हुन पाएन ग्रिन टीको सेवनले। यो ग्रिन टीको सेवनले अब सुगरलाई ब्यालेन्स गर्छ। अब सुगरलाई कसरी ब्यालेन्स गर्यो त यसले भन्दा, सुगर के कारणले गर्दा हुन्छ त भन्दा हाम्रो शरीरमा भएको जुन प्याङ्क्रियाज ग्रन्थि छ, जसले इन्सुलिन उत्पादन गर्न सकेन भने हामीलाई सुगर भयो र हामीले इन्सुलिन कि त खानु पर्यो कि त लाउनु पर्यो, होइन त? यस। अब के गर्यो ग्रिन टीले? ग्रिन टीमा भएको एजिसिजी जुन तत्त्व छ, जसले त्यो प्याङ्क्रियाज ग्रन्थीलाई सफा गर्ने पनि काम गर्यो, त्यसलाई सक्रिय बनाउने पनि काम गर्यो। अब प्याङ्क्रियाजले के गर्यो, आफै इन्सुलिन बनाउन सक्यो। आफै इन्सुलिन बनाउन सकेपछि अब हामीले खानु र लाउनु पर्यो त परेन, जसको कारणले गर्दा ग्रिन टीको सेवनले के गर्यो, सुगरलाई पनि ब्यालेन्स गर्यो। ग्रिन टीको सेवनले के गर्यो त भन्दा हाम्रो प्रेसर हाई र लोलाई पनि कन्ट्रोल गर्छ। कसरी गर्यो? एउटा स्वस्थ मान्छे हुनको लागि रगतले 90 सेकेन्डभित्र 1,50,000 किलोमिटर रक्तनलीको बाटो पार गर्नुपर्छ। रक्त सञ्चार एकदमै द्रुत गतिमा राम्रो हुनुपर्छ। तर आज हुनुपर्ने हाम्रो रगत चाहिँ दुध जस्तो भइरहेको छ, दही जस्तो छक्राइँदो। एक अनि त्यो रक्त सञ्चार बहने जुन नलीहरू छन् नि, हाम्रा पाइपहरू, तपाईँको के छ, विभिन्न प्रकारका दूषित चिजहरू र बोसो जमेर के भएको छ, ब्लकेज भएको छ, थुनिएको छ, अनि राम्रोसँग रक्त सञ्चार हुँदैन, जसको कारणले गर्दा प्रेसर हाई र लोको समस्या जुन भइरहेको छ। यही कुरालाई मध्यनजर गर्दै जब हामी ग्रिन टी सेवन गर्छौँ, ग्रिन टीमा भएको जुन क्याटेजिन तत्त्व छ, जुन तितो र टर्रो पदार्थ छ, अब के गरिदियो त भन्दा त्यो हाम्रो ब्लडलाई प्युरिफाई गरिदियो, पातलो गरिदियो र त्यो रक्त सञ्चार बहने पाइपहरू छन्, नलीहरू छन् जुन छन्, त्यसलाई चाहिँ सफा गरिदियो, जसको कारणले गर्दा प्रेसरको लागि नै राम्रो भयो। स्नायु प्रणालीलाई पनि उसले सफा गर्ने काम गर्यो। जब ग्रिन टीको सेवन गर्छौँ, फोक्सोमा भएको होइन विषादीहरू, होइन जति पनि फोहोरहरू छ, टक्सिनहरू छ, बाहिर निष्कासन गर्ने काम गर्यो, दमको समस्यालाई पनि राम्रो गर्यो। जब तपाईँको चाहिँ किडनीमा भएको जति पनि विकार तत्त्व थियो त्यसलाई दिसा पिसाब र पसिनाको माध्यमबाट बाहिर।